यानसानको सबै खान्जीहरू हामी पढ्दै जानेछौँ। एउटा भिडियोमा हामीले 12 देखि 15 वटा सबै खान्जीहरू पढ्नेछौँ। पढ्ने मात्रै होइन, यो सिकिसकेपछि लास्टमा सबै खान्जी लेखेर अनि चिन्ने पनि प्रयास गर्नेछौँ है त। पढ्ने भनेपछि पढ्ने, फोकस अन्त हुनु भएन, आधा घन्टा एक घन्टा जति आउनुहोस्, सिरियस भएर कापी र कलम रेडी गरेर बस्नुहोस् है त। एक नम्बरमा छ तेकीको खान्जी। यो चाहिँ तेकीतौमा आउँछ। तेकीतौ भनेको के थियो त? सुइटेबल भन्ने पनि हुन्छ होइन। जस्तो तेकीतौना साइज हो एरान्दे कुदासाई, एकदम मिल्ने साइज चाहिँ सिलेक्ट गर्नुहोस् भनेको। अब कोनो सिगोतो नि तेकीतौना हितो हो सागासितेमास, यो कामको लागि चाहिँ सुइटेबल मान्छे, यो काममा फिट हुने मान्छे चाहिँ मैले खोज्दैछु भन्ने किसिमको तेकीतौ पनि हुन्छ। अनि तेकीतौको नेगेटिभ मिनिङ पनि हुन्छ है त। जस्तो अब तेकीतौनी सिउकुदाई सिमासिता, केही पनि मलाई आउँदैन थियो, मैले नसोचेरै तेकीतौनी गर्ने भन्ने पनि हुन्छ होइन। जस्तो इक्जाममा चारवटा अप्सन छान्ने हुन्छ नि, सो त्यसमा चाहिँ केही पनि मैले जानिनँ, मैले त तेकीतौनी लेख्दैछु भन्ने किसिमको पनि हुन्छ है त। तेकीतौनी त्यत्तिकै रेन्डमली के। त्यो आउनुहोस् लेखौँ है त। सुरुमा टुप्पी बनाउनुहोस्, सानो सिधा रेखा बनाइसकेपछि सिधा रेखा यसरी तानिदिनुहोस्। म पहिला एउटा कुरा चाहिँ क्लियर गरिदिन्छु, यो स्टेप हुन्छ नि खान्जीको, पहिला यो धर्को तान्ने, त्यसपछि यो धर्को तान्ने भनेर, त्यसमा म खासै विश्वास गर्दिनँ हेर्नुहोस् है त। किनभने इक्जाममा पास हुनलाई पनि त्यो चाहिँदैन र खान्जी पढ्नलाई पछि सर र बुक पढ्ने हुनलाई पनि त्यो स्टेप चाहिँदैन। यो सिर्फ स्टेप भनेको तपाईँ टिचर बन्नु छ भने भोलि खतरा हुन त। अब टिचरलाई पनि आउँदैन त्यो स्टेप, जापानिज टिचरहरूले पनि कतिपय मोबाइल हेर्दै हामीलाई पढाउँथे होइन। सो त्यही भएर स्टेप चाहिँ खासै म करेक्टै हुन्छ भन्ने छैन, सकभर प्रयास चाहिँ गर्छु है त। ओके, सो तेकीको खान्जी पहिला हामीले यो सानो धर्को तान्यौँ टुप्पी, त्यसपछि सिधा धर्का तान्यौँ है त, सिधा तान्यौँ। त्यसपछि यो ताचिमासको खान्जी जस्तो एउटा यताबाट तान्नुहोस् छट्के, एउटा यताबाट है त, यस्तो यस्तो गरेर तान्नुहोस्। अब यसको सिधै लगभग यहाँदेखि यसको सिधै माथिको यो जुन रेखा छ नि, त्यो माथिको सिधै तलदेखि सिधा रेखा तान्नुहोस् है। तानिसकेपछि अब यहाँदेखि यो दुईटालाई छुवाउँदै गएर तलसम्म एकैचोटि आएर खुट्टो अलिकति भाँचिदिनुहोस्, यहाँ चाहिँ अलिकति छुवाउने तरिकाले है त। ओके, भइसकेपछि तल भित्र चाहिँ फुरुईको खान्जी त तपाईँलाई थाहा होला होइन। सो फुरुईको खान्जी बनाइदिनुहोस्, सिधा धर्का तानिदिनुहोस्, तानिसकेपछि सिधा तान्नुहोस्, प्लस जस्तो बनाउनुहोस् र यहाँ कुचीको खान्जी, मुखको खान्जी जस्तो बनाइदिनुहोस्। अनि त्यसपछि यहाँ सानो थोपा तान्ने यसरी रेखा, अनि यो बार भन्छु म यसलाई, बार भनेर चिन्छु, 3 जस्तो बनाएर यस्तो गरिदिने है त। ओके, सो 3 जस्तो बनाएर यस्तो गरिदिने। सो अब यानसानसम्म आइसक्नु भएको छ, यत्तिको त गराउन सक्नुहुन्छ होला आफैले है त। म चाहिँ यस्तो बनाइदिन्छु है त, फास्ट लेख्दाखेरि चाहिँ बुझ्नुभयो। एकपटक फेरि लेखौँ है त। सिधा रेखा, त्यसपछि लामो रेखा, अनि यताबाट यस्तो छड्के खुट्टा, छड्के खुट्टा, अनि त्यसपछि फेरि यहाँ तल यसको माथि बराबरबाट सिधा रेखा, अनि यसलाई छुवाएर पर लिने र सिधै एकैचोटि तल लगेर खुट्टा भाँचिदिने, अनि यहाँभित्र चाहिँ फुरुईको खान्जी बनाउने, फुरुईको खान्जी बनाउने, अनि त्यसपछि यतापट्टि बार बनाइदिने। म यसलाई बार भनेर बोलाउँछु है, फेरि नझुकिनु होला। अनि त्यसपछि यहाँनिर यसो थोपा बनाइसकेपछि 1 2 गराएर सर्लक्क तानिदिने। यसलाई चाहिँ तेकीको खान्जी भन्छ, तेकीको खान्जी। अब पछाडि यतापट्टि तौको खान्जी बनाउनलाई, अब तौको खान्जी मैले अहिले सिकाउन खोजेको होइन, 3वटा टुप्पी बनाएर अनि उल्टो ई बनाउनु भयो भने उल्टो ई है त। सो यो चाहिँ तेकी तौको खान्जी हो है त। तेकी तौ, तेकी तौ भनेको त जान्नुभयो त, एउटा मिनिङ सुइटेबल भन्ने हुँदो रहेछ, मिल्ने भन्ने हुँदो रहेछ। अर्को चाहिँ नेगेटिभ मिनिङ चाहिँ तेकी तौनी मैले सोच्दै नसोचेर तेकी तौनी गरिदिएको छु। अब तेकी तौनी यत्तिको दासाई भनेर कसैले भन्छ भने त्यत्तिकै आफ्नो जे मन लाग्छ त्यही गर्नुहोस् भन्न खोजेको, ऱ्यान्डमली गर्नुहोस् भनेको है त। तेकी तौ, तेकी तौको खान्जी हो यो। सो तेकी तौको तेकीको खान्जी भनेर चिन्ने है त यसलाई। अब अर्को हेरौँ किचुको खान्जी। किचु, किचु एन भन्छन् नि, किचु एन भनेको चाहिँ स्मोकिङ है त, स्मोकिङलाई चाहिँ किचु एन भन्छ, किचु एन है त। सो त्यही किचु एनको किचुको खान्जी हामीले पढ्दैछौँ, किचु किचकिच गर्ने किचु, किचुको खान्जी पढ्दैछौँ है त। सो कसरी पढ्ने त? अब किचु एन भनेको स्मोकिङ रहेछ भन्ने हामीले थाहा पाइसक्यौँ। अब स्मोकिङ भनिसकेपछि अब स्मोकिङ गर्ने त मुखले नै हो। सो सुरुमा मुखको खान्जी बनाउनुहोस् है त, कुचीको खान्जी बनाउनु, सिधा धर्का तानेर। अब यो कुचीको खान्जी त मैले यानसानका स्टुडेन्टलाई सिकाउनुपर्छ जस्तो लाग्दैन, यो चारवटा डब्बा बनाइदिनुहोस्, सकियो, यो कुचीको खान्जी भयो। अनि भइसकेपछि यतापट्टि सिधा रेखा तान्नुहोस्, कुचीको उतापट्टि चाहिँ सिधा रेखा तान्नुहोस्। तानिसकेपछि माथिबाट ठाडो रेखा तान्नुहोस्।
यस्तो ठाडो रेखा अनि बीचमा एउटा रेखा, त्यसपछि तल अलिकति छट्के यस्तो किसिमको रेखा है त तल यहाँनिर। सो यस्तो तान्नुहोस् है त, है मिस्टेक हुँदैन है त, अलिकति गडबड हुँदैमा फेरि। यति भइसकेपछि यो माथिदेखि टपदेखि चाहिँ सर्लक्क पर गएर अलिकति यसो घुमाइदिनुहोस्, पर जाने यस्तो तानिदिने, पर जाने तल लगेर यस्तो घुमाइदिने, यस्तो घुमाइदिने है त। सो यस्तो गराइदिनुहोस्। गराइसकेपछि अनि यहाँदेखि चाहिँ यसरी तानिदिनुहोस्, सर्लक्क पछाडितिर यसरी तानिदिनुहोस् है त। तानिसकेपछि अब यो बीचको यो प्लस जस्तो बनाएको छ नि हामीले यो कुचीदेखि यतापट्टिको, यहाँनिर चाहिँ तपाईँले सिधा धर्का तान्नुहोस्, तल चाहिँ सिधा धर्का तान्नुहोस्। तानिसकेपछि ओकीको खान्जी बनाउनुहोस्, यस्तो ओकीको खान्जी बनाउनुहोस् है त। यहाँ माथिदेखि सर्लक्क तानेर यसरी घुमाइदिने। सो यो चाहिँ किचुको खान्जी हो, किचुको खान्जी, किचुको खान्जी। बुझ्नुभयो? कुचीको खान्जी भयो, कुचीको खान्जी बनायौँ। बनाइसकेपछि एउटा धर्का तान्ने, तेस्रो अनि ठाडो रेखा तान्ने, तानिसकेपछि बिचमा तान्ने, तानिसकेपछि अलिकति छट्के रेखा यस्तो किसिमको तल तान्ने, तानिसकेपछि यो बनाउने, यहाँ माथिबाट सर्लक्क पछाडि गएर यसरी घुमाइदिने, यसरी तानिदिने, तानिसकेपछि यहाँ बिच तल चाहिँ ओकीको खान्जी बनाइदिने। सो यो चाहिँ किचुको खान्जी हो है त, किचुको खान्जी, किचु, किचु, किचुको खान्जी। हामीले किचु एनको खान्जी यहाँ पछाडि पढ्दैछौँ। यो चाहिँ किचुको खान्जी है त। यसको ओनियोमी छैन है त, यसको कुनियोमी मात्रै छ, ओनियोमी छैन, हामीले पढ्नु पर्दैन। त्यही भएर चाहिँ किचु मात्रै भनेर पढ्नुहोस्, किचु भनेर मात्रै पढ्नुहोस् है त। जान्नुभयो नि। अब किचु एन भनेको स्मोकिङ रहेछ। स्मोकिङ गर्नलाई कुची त चाहियो, मुख मात्रै भएर भएन। अब क्यान्सर हुन्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि खानालाई चाहिँ ठुलो मन पनि हुनु पर्यो, त्यही भएर ओकीको खान्जी छ है त, ओकीको खान्जी छ। सो यो सानसानो कुराहरू नोटिस गर्नुभयो भनेपछि इक्जाममा तपाईँलाई सिलेक्ट गर्न सजिलो हुन्छ है। यो त किचुको खान्जी हो भन्ने तपाईँलाई टक्क याद आउँछ अनि इक्जाममा यसरी गोलो लगाइदिनुहुन्छ है त। अर्को पढ्दैछौँ केमुरीको खान्जी। केमुरी भनेको धुवा, चुरोट खाँदा पनि धुवा आउँछ, आगो बाल्दा धुवा आउँछ होइन। सो केमुरी, यसको ओनियोमी चाहिँ एन हुँदो रहेछ, कुनियोमी चाहिँ केमुरी भइहाल्यो अनि ओनियोमी चाहिँ एन है त। केमुरीको केमुको खान्जी हो, केमुको खान्जी। हामीले अघि भनिसक्यौँ किचु एन भनेको स्मोकिङ। सो यो किचु, यो ओनियोमी एन, किचु एन मिलायौँ भनेपछि स्मोकिङ भन्ने हुन्छ है त। सो आउनुहोस् केमुरी धुवाको खान्जी लेखौँ। कसरी लेख्ने त धुवा? धुवा आउनलाई त पहिला आगो बाल्नु पर्यो। ल हेर्नुहोस् त, सुरुमा आगोको खान्जी छ, हिको खान्जी छ है त। यो त हामीले अब एन फाइभमा सिकेको हो। यस्तो रेखा बनाउनुहोस्, थोप यस्तो छट्के, अनि त्यसपछि यतापट्टि अर्को बनाउनुहोस् र बिचमा यो हितोको जस्तो खान्जी। यो चाहिँ अब हिको खान्जी, फायरको खान्जी, आगोको खान्जी भयो होइन। अब आगो त हुनै पर्यो केमुरी धुवा भन्नलाई। सो भइसकेपछि आगो कहाँ लाग्यो त? यतापट्टि कोठा जस्तो छ हेर्नुहोस् त, माथि सिधा रेखा बनाउनुहोस्, बनाइसकेपछि तल कोठा बनाउनुहोस् चार कुने, तपाईँको कोठा, सरी तपाईँको कोठामा आगो त नलागोस्, तर कोठा जस्तो बनाउनुहोस् है त। माथि सिधा रेखा बनायौँ हामीले, अनि त्यसपछि चार कुने कोठा बनायौँ। बनाइसकेपछि टक्क यो पिल्लरले अडाउनु पर्यो, यस्तो किसिमको दुईटा छेउछेउमा तान्नुहोस् है त, छेउछेउमा दुईवटा धर्का तान्नुहोस् माथिदेखि तल, अनि तल चाहिँ यो दो एओबीको जस्तो, दो एओबी चाहिँ आगो लागि भएको रहेछ। सो दो एओबीको खान्जी बनाइदिनुहोस्। सो यो चाहिँ केमुरीको खान्जी हो, धुवाको खान्जी हो। कति सजिलो छ होइन धुवाको खान्जी। पहिला आगो लागि आगोको खान्जी बनाउनु पर्यो, आगो नभई त धुवा निस्किँदैन। अब कहाँ लाग्यो त आगो? टक्क यतापट्टि कोठा जस्तो बनाइदिनुहोस्, यस्तो यस्तो। त्यसपछि कुन एओबी लागेको रहेछ? दो एओबी पनि रहेछ। यो सबै मिल्यो भने के बन्दो रहेछ त? केमुरीको खान्जी बन्दो रहेछ। केमुरी भनेको धुवा, केमुरीको केमुको खान्जी। यसको ओनियोमी के हुँदो रहेछ त? एन हुँदो रहेछ, एन हुँदो रहेछ। अब यो दुईवटा खान्जी सँगै आयो भने के बोलाउने त? किचु एन, किचु एन भनेर बोलाउने। किचु एन भनेको स्मोकिङ, किचु एन भनेको स्मोकिङ है त। ओके, अब यो दुईवटा खान्जी तपाईँले सँगै लेख्ने प्रयास गर्नुहोस् छेउमा। कुचीको खान्जी पहिला किचु एनको खान्जी बनाउनुहोस्, अनि त्यसपछि तिनवटा धर्का, त्यसपछि यतापट्टि बार जस्तो भनेको थिएँ, अनि ओकी मनो हुनुपर्छ भनेको थिएँ। सो यो बनाउने, अनि यतापट्टि चाहिँ एनको खान्जी बनाउने, किचु एनको है त, केमुरीको खान्जी, यसलाई एन भनिन्छ। सो यो चाहिँ किचु एन भयो, किचु एन। अब किचु एन भनेको चाहिँ स्मोकिङ। तपाईँ बाहिरतिर जापानमा कतै घुम्नुभयो भने चुरोट खाने, यस्तो चुरोट खाने ठाउँलाई चाहिँ किचु एन ज्यो भनेर लेखा हुन्छ। ज्यो भनेको त्यो ठाउँको खान्जी हुन्छ हैन। सो किचु एनजिओ भनेको चाहिँ स्मोकिङ एरिया भनेको, किन एनजिओ भनेको चाहिँ नो स्मोकिङ एरिया भनेको है त। यो कुरा जान्नु पर्यो। ओके, त्यसपछि अर्को हामी सुतिर जाऊँ। ताबाको सु भनेर भन्छौँ नि, ताबाको सुइमास, त्यही सुइमासको खान्जी, सुको खान्जी है त, बुझ्नुभयो? ताबाको सु है त, अथवा कुकियो सु, हावा खानु। सो त्यसलाई चाहिँ सुको खान्जी। अब सु खाने भन्ने बित्तिकै त मुखको खान्जी त्यहाँ पक्कै छ अब हैन। चुरोट पनि ताबाको सु भनेपछि केले सु गर्ने हो त? मुखले नै हो। सो मुखको खान्जी त अनिवार्य चाहियो त्यहाँ, मुखको खान्जी अनिवार्य चाहियो। अब भइसकेपछि सम्झिनलाई सजिलो के गर्नुहोस् त भन्दा यो स्टेप भन्दा पनि अझ सजिलो कसरी सम्झिन्छ त भन्दाखेरि कसले खान्छ? मान्छेले खान्छ। जनावरले चुरोट खान देख्नु भएको छ र? छैन। सो मान्छेको खान्जी बनाउनुहोस् है त, हितोको खान्जी बनाउनुहोस्। अनि कतिवटा खानुहुन्छ तपाईँ? यसो 3वटा लेखिदिनुहोस् न, के छ र, त्यो माथि टुप्पोदेखि यसो 3 बनाइदिनुहोस्। यो चाहिँ सुको खान्जी भइहाल्यो। तर स्टेप चाहिँ यस्तो हुँदैन तादासी, पहिला मुखको खान्जी बनाउने, बनाइसकेपछि चाहिँ पछि यस्तो छड्के रेखा, छड्के रेखा भइसकेपछि यो 3 जस्तो, अनि बल्ल यताबाट यस्तो हुन्छ तादासी चाहिँ, तादासी स्टेप चाहिँ। तर सम्झिनलाई चाहिँ यो तरिकाले सम्झिनुहोस् है त, एकदम राम्रो। किनभने मुखको खान्जी ताबाको सुइमास भन्दा बित्तिकै मुख आयो, आइसकेपछि कसले सुइमास गर्छ? हितोको खान्जी आयो। अनि कतिवटा खाने त? 3वटा। यसको यो हितोको टाउकोदेखि यस्तो यस्तो 3वटा बनाइदिनुहोस्। यो चाहिँ बिचमा आएको हुनु पर्यो टक्क यसरी है त। सो यो चाहिँ सुको खान्जी एकदम सजिलो रहेछ। अहिले हेर्दाखेरि त ल यो त सजिलो रहेछ जस्तो लाग्यो होला तपाईँलाई, सजिलै छ है त, गाह्रो छैन। यसको ओनियोमी हुन्छ क्यू हुन्छ है त, क्यू। यसको ओनियोमी क्यू हुन्छ, क्यू सम्झिनु होला, यो पनि क्यू हुन्छ है त। ओनियोमी चाहिँ जस्तो क्यू स्यु हुन्छ क्या, क्यू स्यु भनेको चाहिँ त्यो सोच्नु, सोच्नु, क्यू स्यु भनेको जस्तो यहाँनिर पानी जम्मा भएको छ भने, पानी जम्मा भएको छ भने हामीले त्यो केही टबेलले अथवा केही कपडाले, कपडा त्यहाँनिर राखिदियौँ भने त्यो कपडाले चाहिँ पानी के गर्छ त? सोस्छ नि। सो त्यो चाहिँ क्युस्यु भन्छ, त्यसलाई चाहिँ सोच्नुलाई चाहिँ क्युस्यु भन्छ है त। क्युस्यु, क्युस्यु भनेको सोच्नु, क्युस्यु सोच्नु होइन है त, सोच्नु। सो त्यो चाहिँ क्युस्यु हुन्छ। यो सुको खान्जी याद गर्नुहोला, ताबाको सु लेख्दाखेरि यो खान्जी लेख्नुहोला है त। अर्को छ आसे। आसे भनेको पसिना, आसे भनेको पसिना है त। जस्तो हाँसित्तारा के हुन्छ? हाँसित्ते हाँसित्ते ए आसे हो खाइता, गाक्को मादे हाँसित्ते आसे हो खाइता, स्कुलमा दौडेर पसिना आयो भनेको है त, आसे हो खाइता हुन्छ। सो यसको ओनियोमी हुन्छ खान। खान खासै युज हुँदैन, तपाईँले आसे भनेर कण्ठ गर्नु हो भने काफी हुन्छ। अब पसिना भनेको पानी हो, तरल पदार्थ हो, त्यस्तामा के आउँछ त? यो अगाडिको खान्जी छुट्दैन, यस्तो किसिमको 1 2 3, दुईटा चाहिँ छड्के खालको 1 2 सँगै, अनि एउटा चाहिँ तलबाट माथितिर। सो यो चाहिँ आसेको खान्जीमा लेख्नु पर्यो है त। लेख्नुहोस्, तपाईँ पनि लेख्नुहोस् है त। एउटा दुईटा माथिबाट अनि तलबाट एउटाले यस्तो किसिमको, अनि त्यो यतापट्टि चाहिँ मान्छेको बडी जस्तो बनाइदिनुहोस्, टाउको जस्तो। त्यसपछि अलिकति लामो धर्का तानिदिनुहोस् अनि माथिबाट तल यसरी सिधा ठाडो रेखा तानिदिनुहोस्। सो यो चाहिँ आशयको खान्जी एकदम सजिलो छ। पानीको खान्जी यो भइहाल्यो अगाडिको बगेको। सो त्यसपछि एउटा सानो अलिकति लामो अनि सिधै तानिदिनुहोस्। सो यो हो आसे पसिना, आसे पसिनाको खान्जी। ल हेर्नुहोस् यस्तो हो क्या, यो मान्छे भयो, यो हात भयो है त। अब यो पानी बगिरहेको, पसिना बगिरहेको है त। अब यो माथिको टाउको मेटिदिनुहोस्, हात पनि यसरी मेटिदिनुहोस्। सो यो चाहिँ आसेको खान्जी हो, पसिनाको खान्जी हो। ओके, अझै फेरि हामी लास्टमा सिक्ने नै छौँ। अब जाउँ अर्को लाइन, 5वटा खान्जी है त। ओके, 6 नम्बरमा छ कोही है त। कोही भनेको चाहिँ अलिकति बाक्लो गाढा खालको भनेको है त। कोही भनेको जस्तो कोहीगा कोही भनेको चाहिँ कफी चाहिँ अलिकति स्ट्रङ खालको, बाक्लो खालको के। त्यसपछि अब आजीगा कोही भन्न सक्यो, स्वाद चाहिँ अलिकति गाढा खालको हैन। सो इरोगा कोही भन्न सक्यो, अलिकति बाक्लो खालको कलर, त्यो कोहीको खान्जी हो है त यो। यसको कुनियोमी कोही भइहाल्यो, ओनियोमी चाहिँ नो हुन्छ है त, नो, नो हुन्छ, नो, नो दो भन्छ क्या। अब कतिको बाक्लो खालको त हैन, नो दोगा ताखाइ भनेको चाहिँ अझ धेरै गाढा खालको भन्न खोजेको, नो दोगा ताखाइ र नो दोगा हिकुई। सो त्यो नो दोमा पनि आउँछ, त्यही भएर यो खान्जी चाहिँ कोही भनेर पढ्नुहोस्, कोही। सो कोहीको खान्जी लेख्न सिकौँ पहिला, बाक्लोको खान्जी। सुरुमा 1 2 माथिबाट छड्के रेखा, तलबाट एउटा अघि लेखाएको थियौँ नि सेम त्यस्तै किसिमको 3वटा रेखा बनाउनुहोस्।
माथिबाट दुईवटा, तलबाट एउटा, अलिकति बाक्लो खालको बनाउनु छ, कोही बनाउनु छ, गाडा खालको बनाउनु छ है त। सो त्यसपछि यहाँनिर सर्लक्क चार कुने कोठा बनाउनुहोस्, कुचीको खान्जी जस्तो सिधा रेखा तानेर यसरी तल तान्नुहोस्, यो बराबर बनाउनुहोस् है त। ओके, बनाइसकेपछि माथिबाट दुईवटा रेखा, योभन्दा माथिबाट एउटा दुईवटा यसरी तान्नुहोस्। तानिसकेपछि बिचबाट एउटा रेखा तान्नुहोस् र तलबाट अर्को रेखाले यसरी, यो तलतिर आउनु भएन। ओके, यस्तो खालको बनाउनुहोस् है त। के बनाउने त फेरि एकपटक बनाऊँ, तपाईँ हेर्नुहोला। दुईवटा साना छट्के, त्यसपछि तलबाट एउटा, यस्तो बनाउनुहोस्। बनाइसकेपछि कुचीको जस्तो खान्जी यस्तो खालको बनाएर माथिबाट दुईवटा रेखा यसरी तल तान्नु पर्यो, अनि बिचबाट एउटाले जोड्ने, फेरि तलबाट अर्कोले जोड्ने, सरी यो बराबर हुनु पर्यो है त सबै। सो यस्तो किसिमको बनाउनुहोस्। बनाइसकेपछि तल यहाँनिर एउटा यस्तो सिधा रेखा तान्नुहोस्, सिधा रेखा तान्नुहोस् यो कोठाको बराबर साइजको। अनि त्यसपछि यहाँदेखि यता तलतिर पछाडितिर पुच्छर फर्काइदिनुहोस्, तपाईँको लेफ्टतिर है त, लेफ्टतिर यसरी तानिदिनुहोस्, यस्तो खालको रुट जस्तो बनाइदिनु कि है त, यस्तो खालको बनाउनुहोस्। बनाइसकेपछि यहाँ बिचमा एउटा रेखा तानिदिनुहोस्, यसरी यता टच नगरेको बिचमा यसरी तानिदिनुहोस्। तानिसकेपछि टच गराएर एउटा लामो रेखा तान्नुहोस् है त, लामो रेखा तान्नुहोस्। तानिसकेपछि यो बिचको कुडो छ नि तल, यहाँनिर यो रेखा तानेको ठाउँदेखि यहाँदेखि छड्के छड्के तपाईँको राइटतिर लगेर माथितिर खुट्टो भाँचिदिनुहोस्, यस्तो खालको है, यस्तो खालको बनाउनुहोस्। अब यो जुन माथि रेखा सिधा तान्नु भएको थियो नि, यो रेखाको यहाँनिर टुप्पाबाट अलिकति यस्तो यस्तो खालको तानिदिनुहोस् है त, सानो तेन जस्तो, थोपा जस्तो, रेखा जस्तो, यस्तो किसिमको तानिदिनुहोस्। अनि यो दुईटाको बिचैदेखि यहाँदेखि चाहिँ सर्लक्क सिधा रेखा तानिदिनुहोस्, सर्लक्क छड्के तलतिर तलतिर है त, माथिबाट तलतिर यसरी गएको रेखा तानिदिनुहोस्। यो दुईटाको बिचैबाट, यसको र यसको बिचैबाट यसरी तानिदिने। सो यसलाई चाहिँ कोहीको खान्जी हो। यो कस्तो हुँदो रहेछ त, अगाडि यस्तो किसिमको हुँदो रहेछ है त, दुईटा रेखा अनि तलबाट एउटा तानेको। त्यसपछि यहाँनिर चाहिँ खेतबारीको जस्तो खान्जी, मुखको जस्तो खान्जी, माथिबाट दुईवटा रेखा अनि बिचबाट यसरी जोड्ने, तलबाट यसरी जोडिदिनु पर्ने रहेछ। जोडिसकेपछि यहाँ तल यस्तो बराबर एउटा रेखा तान्नु पर्दो रहेछ, पछाडितिर खुट्टो भाँचिदिनु पर्दो रहेछ। अनि त्यसपछि यहाँ बिचबाट सानो तान्ने, त्यसपछि लामो तान्ने, तानिसकेपछि यहाँदेखि छट्के यसरी खुट्टो भाँचिदिने, यहाँदेखि पनि सानो यता तलतिर फर्काइदिने, यो दुईटाको बिचबाट यसरी लगिदिने। सो यो चाहिँ कोहीको खान्जी रहेछ, कोही है त, कोही जस्तो कोहीका कोही भन्न सक्नुहुन्छ। आनो ओन्नानो हितोगा खेस्यौगा कोही, त्यो केटी मान्छेले चाहिँ मेकअप चाहिँ अलि बाक्लो गरेको रहेछ भनेको कोही है त, कोही। ओके, बुझ्नुभयो? यसको ओन्योमी नो हुन्छ, यो हामीले बुझ्नु पर्यो है त। यो पछि म फेरि सोध्नेछु। अब जाऊँ हामी अर्को खान्जीमा। अर्को छ आमाई। आमाईको आमाको खान्जी, एकदम मिठो स्विट चक्लेट बिस्कुटहरू, सोनो केकी वा आमाई, सोनो चेकुरेतो वा आमाई, यसरी आमाई मिठो है त। सो आमाई मोनोगा दाइसकी देश, मिठो चिजहरू गुलियो चिजहरू चाहिँ मलाई धेरै मनपर्छ भन्ने खालको है त। सो आमाई त्यति मात्रै नभएर आमाई भनेको टु इजी भन्ने पनि मिनिङ हुन्छ। सो जस्तो सोनो त्यस्तो वा आमा खात्ता, त्यो टेस्ट एकदम सजिलो थियो भनेको है त, आमा खात्ता सजिलो थियो। त्यति मात्रै नभएर जस्तो सोनो खाङ्गाए वा आमाई देश भन्न सक्नुहुन्छ। कसैले भन्यो ए ओखानी मोची हुन त एकदम सजिलो कुरा हो भनेर भन्यो, सेयर मार्केटमा पैसा हाल ओखानी मोची भइन्छ भन्यो भने तपाईँले भन्नुहुन्छ सोनो खाङ्गाए वा आमाई देश, त्यो अलिकति रियलिस्टिक भएन, अलिकति हार्ड सोच्नुहोस्, त्यो त धेरै त्यो तपाईँले सजिलो सोच्नुभयो त्यो भन्ने खालको पनि युज हुन्छ। जस्तो रिउगा कुवा आमाई खाङ्गाइदे सिनाई होगा इदेश पनि भन्छ, रिउगा कुवा आमाई खाङ्गाइदे सिनाई होगा इदेश। अब विदेशीले चाहिँ एकदम सजिलो होला यस्तो होला भनेर नसोच्दा ठिक हुन्छ, आमाई नसोच्दा ठिक हुन्छ, धेरै गाह्रो छ भन्ने पनि मिनिङ हुन्छ। सो आमाई। अर्को यो आमाया खासु भनेको चाहिँ अब लाड प्यार दिएर चाहिँ हुर्काउनु जस्तो के, लाड एकदम धेरै माया दिनु क्या आवश्यक भन्दा। सो आमाया खासु जस्तो हा हा वा ए कोदोमो हो आमाया खासु, मम्मीले चाहिँ बच्चालाई धेरै लाड प्यार दिएर हुर्काउनुहुन्छ, धेरै दिनु पनि ठिक होइन होइन। सो आमाया खासु। सो ओके, अर्को यो आमा गुची पनि भनिन्छ, आमा गुची, आमा गुची है त। जापानिजहरूले धेरै जसो खारे खाँदाखेरि चाहिँ आमा गुची टाइपको खान्छन् कि धेरै पिरो खाँदैनन्। आमा भनेको गुलियो खालको होइन, गुची भनेको मुख, आमा गुची। सो अब हामी नेपालीहरूले चाहिँ अलिक खारा गुची वाला चाहिँ धेरै खान्छ, खारागुची पिरो खालको। सो ओके, आमाईको खान्जी लेखौँ है त। एकदम सजिलो छ। सिधा रेखा तान्ने, सिधा रेखा तान्ने, अनि एउटा ठाडो उतापट्टि अर्को ठाडो रेखा तान्ने, बिचबाट यसरी जोडिदिने, गिलास जस्तो बनाइदिने, तल पनि जोडिदिने। सो यो चाहिँ आमाईको आमाको खान्जी हो, आमाईको आमाको खान्जी हो। एकदम सजिलो रहेछ नि हैन? सिधा रेखा तान्ने हो, त्यसपछि एउटा यताबाट एउटा यताबाट, सो यस्तो यस्तो। सो आमाईको खान्जी एउटा गिलास सम्झिनुहोस् है त, यो एउटा गिलास, ल जुस पिउनुहोस्, आमाई गुलियो जुस पिउनुहोस् भनेर कसैले तपाईँलाई दिएको छ, गिलासको जस्तो खान्जी छ भन्ने सम्झिनु होला। आमाईको खान्जी, आमाईको खान्जी है त। ओके, एकदम सजिलो छ। अर्कोतिर जाम, खाराईको खान्जी। खाराई जस्तो यो आमा गुची भन्नेको छ नि, यतापट्टि कुचीको खान्जी थपिदिनु हो भने यो आमा गुची भइहाल्यो है त, आमा गुची। खाराईको खान्जी लेख्नलाई माथि टुप्पी बनाउनुहोस्, किनभने पिरो खाएपछि टुप्पी ठाडो हुन्छ। सो खाराईको खान्जी टुप्पी बनाउनुहोस् अनि सिधा रेखा तान्नुहोस्, सिधा रेखा तान्नुहोस् र यताबाट यसरी छट्के र यताबाट पनि यसरी छट्के, टुप्पीलाई बिचमा राखेर यताबाट यताबाट छट्के खालको खुट्टा जस्तो बनाउनुहोस् र यहाँ यसरी जोडिदिनुहोस्, अर्को अलिकति छोटो रेखा बनाउनुहोस् र बिचैबाट सिधा तानिदिनुहोस्। यो चाहिँ खाराईको खाराको खान्जी हो है त। के गर्ने त? टुप्पी छ, सिधा रेखा तान्ने, यताबाट खुट्टा यताबाट खुट्टा, त्यसपछि तेस्रो रेखाले जोडिदिने, अलिकति सानो रेखा बनाउने अनि सिधै जोडिदिने। यो चाहिँ खाराईको खान्जी है त, खाराई अथवा चुराईको खान्जी है त। चुराई, चुराई भनेको अलिकति पेनफुल, दुःखको खान्जी है त, बुझ्नुभयो? खाराई भनेको पिरो, खाराई भनेको पिरो है त, खाराई भनेको पिरो। अनि यो चुराई भनेको के त? अलिकति पेनफुल, जस्तो खानु ज्यो त वाखारे रुनु हो चुराई देश। अब गर्लफ्रेन्डसँग छुट्टिनु चाहिँ अलिकति पेनफुल हुन्छ, दुःख हुन्छ भनेको चुराई है त, चुराई देश भनेको, बुझ्नुभयो? खाराईको खान्जी सजिलो छ नि हैन? टुप्पी ठाडो हुँदो रहेछ, भइसकेपछि सिधा रेखा अनि यताबाट यताबाट खुट्टा जोडेको उभिएको जस्तो, अनि अलिकति छोटो रेखा बनाएर यसरी सिधै तानिदिने। यो चाहिँ खाराई अथवा चुराईको खान्जी हो। ओके, अब जाऊँ सुप्पाईको खान्जीतिर है त। सुप्पाई भनेको चाहिँ अमिलो, अमिलो सुप्पाईको सुको खान्जी हो है त, सुको मात्रै खान्जी है, सुप्पाईको सुको खान्जी। ल हेरौँ, सिधा रेखा तानौँ। यो ओसाकेमा पनि यस्तो खालको खान्जी हुन्छ बिचमा, पहिला यस्तो यस्तो भएर यो यति मात्रै भयो भने यो ओसाके रक्सीको खान्जी हो। यसलाई हटाएर यो पछाडिको लेख्नु होला, ओसाकेको खान्जी तपाईँलाई थाहा छ भने है त। ओके, त्यसपछि तान्नुहोस् सिधा रेखा तल, भइसकेपछि फेरि यहाँबाट सिधै पर गएर सिधै तल आउनुहोस् है त। आइसकेपछि यसरी माथिबाट सर्लक्क एउटा कुनामा जोड्नुहोस्, फेरि सर्लक्क अर्को कुनामा जोड्नुहोस् है त। यो चाहिँ यतापट्टिको अलि धेरै घुमेको हुन्छ, यतापट्टिको सिधा सिधै आएको हुन्छ। अनि बिचबाट एउटा धर्का तान्नुहोस्, तल जोडिदिनुहोस्, तल जोडिदिनुहोस्, यहाँसम्म पुग्यो। अनि यतापट्टिको चाहिँ ल हेर्नुहोस् त, यो काताकानाको मु जस्तो छ, मु जस्तो एउटा यहाँदेखि यस्तो तानेर हा जस्तो अलिकति खुट्टो बाङ्गेको छ, अनि तलको ता जस्तो छ नि, ता यसरी बाहिरसम्म तानिदिनुहोस्। यो भयो सुप्पाईको खान्जी, सुप्पाईको खान्जी है त। सिधा तान्ने, तानिसकेपछि यस्तो बनाउने, बनाइसकेपछि एउटा सर्लक्क कुनामा, अर्को अर्को कुनामा, अनि बिचबाट यसरी जोडिदिने। भइसकेपछि पछाडि मु हा ता। सो यसलाई चाहिँ सुप्पाईको खान्जी भन्छ, सुप्पाईको खान्जी भन्छ। यसको ओन्योमी हुन्छ सान। सान, यो सान कहाँ आउँछ त भन्दाखेरि चाहिँ अब जस्तो सानसो भनेको अक्सिजन हो, यो अक्सिजनलाई चाहिँ सानसो भन्छ है त। त्यो सानमा चाहिँ यसैको खान्जी आउँछ है त, सान सो, सोको खान्जी त फरक हुन्छ। सो सानको खान्जीमा यही खान्जी लेख्ने, सानसो भनेको अक्सिजन, सानसो भनेको अक्सिजन, अक्सिजन है त। यो सुप्पाईको खान्जी पनि भइसक्यो। ओके, अब हामी अर्को खान्जी पढ्दैछौँ, पाई हाई है त। जस्तो तपाईँले अब एक गिलास बियर दिनुहोस् भन्दाखेरि के भन्नुहुन्छ? इप्पाई बिरु कुदासाई भन्नुहुन्छ नि, इप्पाई नि हाई भन्नुहुन्छ नि। सो त्यसैको खान्जी है त। जस्तो खानपाई भन्नुहुन्छ नि, चेस भन्नुहुन्छ नि, सो त्यो पाईमा लाग्ने खान्जी हो। सो हामीले सम्झिनु जरुरी छ। सो हेरौँ, यो लेखौँ है त। सिधा रेखा बनाउनुहोस्, बनाइसकेपछि ठाडो यो रुखको खान्जी जस्तो बनाउनुहोस् क्या। सुरुमा यतापट्टि तानिदिनुहोस् लामो, यतापट्टि हल्का छोटो।
है त। यहाँसम्म भइसक्यो। भइसकेपछि अब फेरि सिधा रेखा तान्नुहोस्। तानिसकेपछि सर्लग या बिचबाट यसरी पछाडितिर तान्नुहोस् र यहाँदेखि सिधै तल एउटा रेखा तान्नुहोस् र फेरि अर्को पछाडितिर तान्नुहोस्। यसलाई भन्छ हाई अथवा पाईको खान्जी है त। के गर्ने रहेछ त? यस्तरी सिधा रुख जस्तो बनाउने रहेछ। बनाइसकेपछि फेरि तेस्रो रेखा बनाएर एउटा पछाडितिर सिधा तल अनि यता तल तीनवटा यसरी तानिदिने। सो यसलाई चाहिँ हाई अथवा पाईको खान्जी भन्छ है त। जस्तो वातासी वा कोही गा सुकिदे माइनिची गो हाई नोमिमास, 5 कप पिउँछु भनेको है त। सो त्यस्तामा यो खान्जी लाग्छ। अनि अर्को कहाँ पनि लाग्छ त? से इप्पाई भन्छ नि, जापानमा सुन्नुभएको होला। वान्स बेस्ट दिम आफ्नो भन्दाखेरि चाहिँ ल सबैले गरौँ, सबैले सँगै लागौँ भन्दाखेरि से इप्पाई गाम्बारीमा सो भन्छ नि। सो त्यस्तो भने से इप्पाई आउँछ नि पछाडि। सो त्यो पाईको खान्जी पनि हो है त। सो अनि खान पाई सेस भन्छ नि, सो त्यो पाईको खान्जी पनि हो। यो खान्जी पनि तपाईँले सम्झिनुपर्छ, बुझ्नुभयो? ओके, हामीले 10वटा खान्जी पढ्यौँ। अब 10वटा खान्जी सर्रमा लेखेर तपाईँलाई एकपटक सम्झाउँछु है त। पहिला म सोध्छु तपाईँलाई कुन खान्जी कसको हो, अझै तपाईँलाई याद भएको छैन, मलाई थाहा छ, किनभने एकैचोटि याद हुने भयो त होइन। सो सबैले पढिहाल्थे। सो आउनुहोस् सुरु गरौँ है त। यो खान्जी के को होला त? माथि टुप्पी आएको छ, के खाएपछि टुप्पी आउँछ? यस, खाराईको खान्जी हो। कतिपयले त मिलाउनु भयो, कङ्ग्रेचुलेसन, खाराईको खान्जी हो। अनि अर्को लजाम सर्लकै के को खान्जी हो? अगाडि यस्तो छ, सर्लक सर्लक। मैले यस्तै बनाएर सिकाएको थिएँ, यो मान्छे, यो हात है त। सो यो हो पसिना, आसेको खान्जी, आसेको खान्जी। पहिला मिनिङ चाहिँ तपाईँलाई आउनु पर्यो है त। यो मिनिङ आएन भने त के हो के हो भन्ने हुन्छ। पसिनाको खान्जी, यो चाहिँ खाराई अथवा चुराईको खान्जी है त। ओके, सो अर्को जाम, यो के को खान्जी हो? मैले के भनेको थिएँ? अगाडि आगो छ, आगो हिको खान्जी छ, पछाडि कोठा, तपाईँको कोठा भनेको थिएँ। अनि दोयोबी त्यो काम भएको थियो। के को खान्जी होला? यस, केबुरीको खान्जी, धुवा, आग लागि भएर धुवा निक्लेको। सो केबुरीको खान्जी, केबुरी, केबुरीको खान्जी, केबुरीको खान्जी है त। यसको ओनियोमी हुन्छ एन, एन हुन्छ, केबुरीको खान्जी। त्यसपछि अर्को यो के को खान्जी होला? मैले मुख भनेको थिएँ, त्यसपछि यहाँ हितो मान्छे भनेको थिएँ, दिनमा 3वटा भनेको थिएँ। के को खान्जी होला यो? यस, ताबाको सुई मासको खान्जी, सुई मास, सु, सु, सुई मासको सुको खान्जी है त, सुको खान्जी है त। मुख हुनु पर्यो, मान्छेले तान्ने हो चुरोट, 3वटा तान्छ, सो सु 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 सु। त्यसपछि यो के को खान्जी होला? यो त अलिक गाह्रै पर्ला होइन अहिले। यो एन हुन्छ, यो के को खान्जी होला? यो हो, अगाडि मुख भनेको थिएँ मैले, भनेपछि तिनजनाले पछाडि बार भएको ठाउँमा ठुलो मन पनि हुनुपर्छ भनेको थिएँ, समथिङ स्मोकिङ होइन, के भन्छ त? किचु, किचु एन, किचु एन स्मोकिङ, किचु एन स्मोकिङ, किचु एन, यो दुईटा खान्जी भयो भने किचु एन हुन्छ है त। यो एक्लै आयो भने केमुरी है त, किचु एनको खान्जी, किचु एनको खान्जी। अनि यो के को खान्जी होला त? के को खान्जी होला? सो यो हो तेकीको खान्जी, तेकीको खान्जी। हामीले तेकितो भनेको थियौँ नि, तेकितो भनेको एउटा सुइटेबल र अर्को तेकितो भनेको ऱ्यान्डमली। तेकितो पनि उत्तर लेखिदिएको छु मैले त, एक्जाममा पास हुने हो कि होइन भन्छौँ नि। सो त्यो तेकितोवाला है त, तेकीको खान्जी, तेकितोवाला। यो के को खान्जी होला त? यस, यो हेर्दै बाक्लो खालको खान्जी छ, सो कोहीको खान्जी है त। कोही भनेको बाक्लो, हेर्नुहोस् त खान्जी नै कति बाक्लो छ। सो कोही भनेको बाक्लो, कोही भनेको बाक्लो, यसको ओनेमी हुन्छ नो है त। कोही भनेको बाक्लो, कोही भनेको बाक्लो। सो त्यसपछि यो के को खान्जी होला त? मैले भनेको थिएँ गिलासमा जुस जस्तो सम्झिनु भनेको थिएँ। सो आमाई गुलियो, आमाईको खान्जी हो यो, आमाई, आमाको खान्जी, आमाईको खान्जी। यो के को खान्जी होला त? यो के को खान्जी होला? साखाजुकीको खान्जी हो, तर यसलाई हाई अथवा पाई भनेर सम्झिनुहोस् है त। पाई, बिरो इप्पाई कुदासाई, सो पाई अथवा हाईको खान्जी, पाई।
अब तपाईहरुले के गर्ने त भन्दाखेरि कापीमा सरर लेख्दै जाने, लेखिसकेपछि त्यो लेख्ने बेला चाहिँ यो खान्जीलाई चाहिँ मैले बाक्लो भनेर कसरी सम्झिने होला त पछिसम्म भनेर सोच्दै लेख्दै गर्ने। जस्तो यहाँनिर चाहिँ यो कोठा पनि रहेछ, कोठामा कलर बाक्लो भएर कोहीको खान्जी भएको हो कि यो कोही पनि भन्दै लेख्दै गर्ने क्या, बार बार कोही आउनु पर्यो तपाईँको मुखमा यो खान्जी लेख्दाखेरि बाक्लो भन्ने आउनु पर्यो। त्यसपछि अब यो आमाई, आमाई भनेको गुलियो, यो गुलियोको खान्जी गिलास जस्तो कसरी भयो भनेर सम्झिँदै लेख्दै गर्ने है त। सो जस्तो अब गिलासमै हो गुलियो चिजहरू धेरै खाने हामीले, त्यही भएर गिलासको जस्तो खान्जी भएको हो कि होइन। सो आमाई त्यही भन्दै लेख्दै, त्यही भन्दै लेख्दै गर्ने। अनि यो खाराईको खान्जी टुप्पी पलाएको छ, सायद खाराई पिरो भएपछि टुप्पी ठाडो भएको हो कि। सो खाराईको खान्जी, खाराईको खान्जी, खाराईको खान्जी। त्यसपछि यो मैले सोध्न बिर्सेछु, यो के को खान्जी हो त? यो हो सुप्पाईको खान्जी, सुप्पाईको सुको खान्जी हो है त, सुप्पाईको सुको खान्जी। सुप्पाई भनेको अमिलो, सुप्पाई भनेको अमिलो, यसको ओनियोमी सानो हुन्छ है त। जस्तो सान्सो भनेको अक्सिजन, सो त्यसमा आउँछ भनेको थिएँ मैले। सो यो चाहिँ सुप्पाई भनेको अमिलो।